हेर्न सक्नुहुन्छ त्यसको I contact गर्नु त। आम्मा ओइ अजिङ्गर सन्चै छस्?
अनि मेरो चाहिँ होइन हिजो कम्प्लेन आयो अरे यताउता भन्नुभयो नि त। अनि अब जेसुकै भयो नि अब नेक्स्ट टाइमबाट चाहिँ यस्तो नहोस् भन्ने छु। अनि म चाहिँ मेन कुरो भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ होइन जसले पनि यो गर्नुभयो उहाँलाई चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु है। उहाँलाई चाहिँ
त्यो त यहीँ सुतेर बसिरहेको रहेछ। चिलिङ न हो क्या, दसैँपछिको आराम गर्दै हो यो त।
मलाई त होइन कस्तो नराम्रो लाग्छ नि त। अनि महिना पुगे छैन यार, दुई तिनचोटि समातिदिन्छ। अब मेरो बाइकै त्यस्तो हो त म गर्न चाहिँ के गर्ने त साथीहरू? ल तपाईँ आफैहरू भन्नु न ल।
ओइ सन्चै छस्? सुनेछै छैनस्?
सो भए पनि यार यसरी चाहिँ होइन घर घरमा ट्राफिक सर आएर यसरी होइन बाइक लग्दाखेरि त मलाई पनि नराम्रो लाग्छ नि त यार। अब जसरी नै अब त्यो हुनै थियो कुरा होइन, अब लाइक हुन्छ नि त, अब आज नसमातेको भए पनि कुनै दिन त होइन आएर मेरो बाइक लानुहुन्थ्यो ट्राफिक सरहरूले। सो अब जे हुन्थ्यो भइहाल्यो होइन।
अया टाउकै ठोक्यो अँ भने टाउकै ठोकिरहेको थिएँ।
सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू ब्लगको साथमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि होइन त्यही हो, अब अरू त के भन्नु ल। अहिले चाहिँ म बिहान बिहान, अहिले चाहिँ बिहान बिहान त के भन्नु, अहिले 9 चाहिँ बजिसकेको छ। अनि म त उठ्नु त अहिले 7:30 बजीतिर उठेको थिएँ। अनि भ्लग अपलोड भएको थिएन होइन। मैले अनि यताउता स्टोरीहरू नै हालेको थिएँ होइन भ्लगहरू। अब भ्लग अपलोड होला भन्दा झन् यार घन्टा बढ्या बढ्याइ बढ्या दिमाग खराब गरेर यस्तो भेजा भएर बल्ल बल्ल अहिले पनि मैले आधी घन्टा ननस्टप होइन उयो गरेर बल्ल अपलोड भयो। अनि सो त्यही नै हो, अरू त के भन्नु। अनि मलाई चाहिँ एउटा कुरा खुसी लागिरहेको छ, के हो भन्दाखेरि चाहिँ होइन तपाईँहरूले होइन यति माया गरिदिनु भएको छ। अनि 602 सब्सक्राइब पुगिसकेको रहेछ मेरो, मैले बल्ल नोटिस गरेको होइन। मलाई यति खुसी लाग्यो, हृदयदेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु है। अनि अब यस्तै माया गरिराख्नु होला, अब झन्भन्दा झन् म राम्रो कन्टेन्टहरू लिएर आउँछु तपाईँहरूको लागि होइन। अनि के भन्नु ल, अहिले चाहिँ म निस्किन लागेँ पुष्कर भाटी। अनि पुष्कर भाटी चाहिँ किन जान लाग्यो भन्दाखेरि चाहिँ म होइन मैले चाहिँ यसो अलिकति अब भनौँ न 500 रुपियाँ साबुटी जस्तै मागेको मैले पुष्करलाई। अनि उसले चाहिँ अनि आइज नि त, अनि मसँग भएको बेला मैले चाहिँ दिनुपर्छ उसलाई, त्यही भएर चाहिँ ल अहिले चाहिँ म उहाँ उसको बज्यै घरमा छ अरे, ऊ चाहिँ मामा घरमा छ अरे, अनि वहीँ गएर भेट्छु है त म। ल ए वहीँ गएर चाहिँ होइन म अगाडि राखेर बोल्दै हिँड्छु ल, त्यही नै हो है त। साथीहरू म चाहिँ रुमबाट निस्किसकेको छु है। अनि हेर्न मेरो घाँटी कस्तो होइन अलिकति के दुख्यो जस्तो, अनि कस्तो कस्तो भयो क्या यार, घौरै आवाज राम्रोसँग आएन क्या, यस्तो गाह्रो बनाइदिइरहेको थियो है। चिसो पानीहरू खाएर चाहिँ होला। अनि मेरो चाहिँ होइन हिजो कम्प्लेन आयो अरे यताउता भन्नुभयो नि त। अनि अब जेसुकै भयो नि अब नेक्स्ट टाइमबाट चाहिँ यस्तो नहोस् भन्ने छु। अनि म चाहिँ अब आफै यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हो। अनि होइन मैले चाहिँ अब हिजो नै मैले डिबी किलर हालिदिइसकेको छु। अनि साउन्ड चाहिँ अहिले सानो आएको छ। अब होइन जेसुकै भने पनि अब बाइक पनि यस्तै हो होइन, योभन्दा साउन्ड सानो आएछ भने मेरो बाइक जेसुकै गरे नि गर्नु ल, म त भनिदिन्छु, ठाडै भनिदिन्छु ल, के भन्ने त होइन र भनेको बाइक यस्तै छ त मैले के गर्ने त यार साथी होइन। ल मान्छु ल, मैले डिबी किलर निकालेर ल हिँडेको थिएँ 2-3 दिन, ल म मानेँ ल। अब यो डिबी किलर हालेपछि नि साउन्ड अब आयो भन्यो भने त अब म त केही भन्न सक्दिनँ यो कुरामा साथी हो होइन, जे गर्नु छ त्यसपछि थाहा हुन्छ ल। मलाई त यतैबाट सर्टकट पर्छ होला हौ, मेल बजारबाट यसरी भित्रबाट जानुपर्छ नि त पुष्करको मामा घर त। मलाई चाहिँ यतैबाट सर्टकट हुन्छ होला। फेरि यताको बाटो चाहिँ अलिकति यस्तो बिग्रेकै छ कि, कस्तो उफारे थैट। अनि म चाहिँ अस्ति नै मैले यो हुइले हानेको थिएँ नि यो यता यो प्लोटिङमा क्या यहाँनिर, सो त्यही बाटो हुँदै जान्छु कि मलाई धेरै सर्टकट पर्छ कि यो बाटो चाहिँ। अनि फेरि साथीहरू है के अरे यसो अनि होइन हुइली सिक्न आउनुपर्छ। यो पालि चाहिँ म यो बाइकले सिक्दिनँ, अर्को त्यो हाम्रो दाइको ग्यारेजको छ नि बाइक हो, त्यो बाइकबाट चाहिँ म सिक्छु के। सो होइन किनभने त मेरो त अब सकर उयो छ नि त, आइल लिक छ, सो त्यही भएर चाहिँ अनि होइन त्यसको चाहिँ राम्रो छ नि त त्यो बाइकको। अब केही छैन ल, अहिले चाहिँ म आइपुग्न लागिसकेको छु, अब धेरै टाढा नै हो। यो घर त चिन्नुभयो होला नि तपाईँहरूले होइन, अस्ति नै प्रोग्राम हुँदाखेरि मैले बाइक यहीँ राखेको थिएँ कि, याद आयो होला नि तपाईँहरूलाई। अनि मलाई चाहिँ अहिले खाना खाएको चाहिँ छैन, अहिले भोक चाहिँ लाग्दै गइरहेको छ। अहिले एकछिनमा खाने हो, अब म्याडमहरू नै उठ्नु भएको छैन नि त, सो बोलाउँ न पुष्करलाई। ओए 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 के पुरै चिप्लिन्छ। ए हेलो, आया घाँटी सुकेर नौडा भएछ। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ म आइसकेको छु। अनि हाम्रो यहाँ बुझापुन, हेलो सन्चै छौ राजा? अनि मलाई चाहिँ होइन अहिले अलिकति अप्ठ्यारै परेको भएर हो कि मैले चाहिँ उसलाई पैसा यसो अलिकति सापट्टि मागेको छु। अनि होइन साथीभाइ भनेको पर्दा त चाहिने होइन, है मलाई पर्दा होइन उसले हेर्छ, उसलाई पर्दा मैले हेर्ने हो नि त। सो अब यसो यहाँबाट अब एकछिन बस्छु म नि यहाँ एकछिन, अनि यसो गफसप गरेर अहिले निस्किने बेला पनि भेट्छु है त। अनि ऊ पनि खाना खान लगाएको रहेछ होइन। ल केही छैन, मैले डिस्टर्ब गरेको छु गर्न त। ल अहिले मलाई पनि भोक लाग्यो, अहिले गयो खाने खाना चाहिँ। सो ओहो मन भाइ यहीँ रहेछ त्यो भाइ नि।
खाना भनेको
ल त्यही नै होला, अहिले एकछिनमा भेटौँ ल साथीहरू। अरू त के भन्नु होइन, म नि भर्खर उठेर आएर अरू नै घाँटी चाहिँ लास्ट दुख्यो कि, त्यही भएर चाहिँ ल
पानी छ नि त नि, तातो
त्यही चिसो पानी दिमाग खराब। ल अहिले एकछिनमा भेटौँ ल।
पानी कि तातो पानी।
सो अल राइट गाइज है, अहिले चाहिँ म पुष्करसँग अलिअलि होइन सापट्टि लिइसकेको छु पैसा 500 रुपियाँ जति। अनि मसँग भएको बेलामा चाहिँ म उसलाई दिन्छु। अनि ऊ चाहिँ अघि खाना खाँदै थियो। अनि हामी चाहिँ होइन 24 गते हाम्रो के अरे घुम्चे फ्यामिलीको 1 इयर्स पुग्छ अरे म्यारिड गरेको होइन। अनि उता हामी चाहिँ देवचुली जाने यताउता भनेको छ। अनि देवचुली चाहिँ अलिकति टाढा हुन्छ, अनि हिँड्नुपर्छ, ट्रेकिङ गर्नुपर्छ अरे। अनि पुष्करले पनि सब हेरेर बुझेर भनेको थियो। अनि अब के हुन्छ स्योर छैन है, अब त्यहाँ जाने चाहिँ जानु त जाने, हामी कुन ठाउँ जाने भनेर चाहिँ फिक्स छैन होइन। सो अब समय आएपछि पनि थाहा हुन्छ, समय भन्दा नि हामी 23 22 गते भित्रमा चाहिँ हामी फिक्स गर्नुपर्ने हुन्छ। सो अनि त्यही होला, अब बबाल रमाइलो हुनेछ त्यो दिनमा होइन। अनि त्यही होला, अहिले चाहिँ अब मलाई पनि भोक भोक लाग्दै गयो, अहिले चाडचाड गरेर घर गएर खानासाना खानुपर्ने हुन्छ। अनि ल पुष्कर, ल राम्रोसँग बस।
अब भ्युवर्सहरूले के अरे भन्नु पऱ्यो अब हामी कहाँ जाने भनेर।
ल यो भ्लग ल यो चाहिँ हो है। ल तपाईँहरूले भन्नु ल कुन ठाउँ चितवनमा होइन, चितवनदेखि अलिकति बाहिरै भए पनि केही फरक पर्दैन होइन, तर राम्रो हुनु पऱ्यो ठाउँ यताउता होइन। सो होइन अलिकति फेसिलिटी हुनु पऱ्यो। सो केही छैन ल, अहिले चाहिँ म निस्किन लागेको। अनि त्यही हो ल, म अगाडि राखेर बोल्दै हिँड्छु, अरू त के भन्नु है त। ल जोडिराख्नु होला भ्लगमा साथीहरू। ल साथीहरू म चाहिँ निस्किसकेको छु है अहिले। अनि के अरे म चाहिँ होइन, अनि आज चाहिँ म सायद है साथीहरू दुईवटा भ्लग हाल्छु होला। एउटा चाहिँ हालिसकेको छु, अनि एउटा चाहिँ अहिले बेलुका पख सायद 3-4 बजीतिर हालिदिन्छु होला होइन। किन भन्दा अब भ्लग अब अगाडि पछाडि अगाडि पछाडि भइदिन्छ क्या, अलि एक दुई दिनको ग्यापमै परिदिन्छ क्या। सो त्यही भएर चाहिँ अनि अरू त के भन्नु होइन। सो त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु। अनि आज चाहिँ खोइ कङ्कालीतिर यताउता कता जाने भनेको छ, अहिले हेरौँ न होइन। ल त्यही हो, म रुममा गएर भेट्छु ल। सो गाइस चाहिँ अहिले चाहिँ म रुममा आइसकेको छु। अनि मेरो चाहिँ यहाँ कट्टु लुत्या लुत्या गरेर यस्तो बिजोग बनाइदिएर यार। अनि म चाहिँ यहाँ होइन बेल्ट लगाएर, मेरो चाहिँ कम्मर कति 28को लाग्छ। अनि मामुले अस्ति नै मेरो बर्थडेमा चाहिँ कति 30को कम्मर ल्याइदिनु भएको रहेछ कि। सो केही छैन, जतिसुकै भयो भने अब लाउन पाए भइहाल्यो नि जोगाड गरेर होइन। सो त्यही नै होला, अहिले म एकछिनमा भेट्छु तपाईँहरूसँग। अनि हाम्रो म्याडमहरू पनि अघि नै उठ्नु भइसकेको छ होला। ल अरू के भन्नु, ए उठिसकेको रहेछ। ल त्यही नै हो, अहिले एकछिनमा भेटौँ ल साथीहरू है त। ल अरू त के भन्नु है त। ल साथीहरू है, अहिले चाहिँ हामी खाना खान लागेको छौँ। अनि अब होइन कङ्काली चाहिँ जाने नै हामी फिक्स भइसकेको छौँ। अब बहिनी आए पनि ठिकै छ। अनि मैले त्यो दाइलाई यसो कुरा गरेको छु। अनि अहिले दाइ पनि खाना खाँदै हुनुहुन्छ अरे। सो अहिले हामी चाहिँ अहिले चट्ट खानासाना खाएर अनि अहिले निस्किने बेलामा डाइरेक्ट भेट्छु, बाइक साइक ल्याउनु पर्ने हुन्छ। त्यहाँदेखि एक डेढ घन्टाको लागि हो बाइक पनि दाइको माग्छु। अब के गर्नु त, अब गाह्रो पऱ्यो खण्डमा कोही पर्दैन हुँदैन क्या। सो केही छैन ल, अहिले एकछिन भेटौँ ल खाना खाएर है त। ल त्यही हो। सो अल राइट गाइस चाहिँ अहिले चाहिँ हामीले खानासाना खाएर पनि सकिसकेको छौँ। अनि अहिले चाहिँ म जान लाग्यो एकैछिन होइन, ग्यारेज जान लाग्यो होइन, बाइक लिन जानुपर्ने हुन्छ। अनि त्यही होला, एकैछिनको लागि म चाहिँ बाइक मागेर आउँछु दाइसँग। सो अनि त्यही होला, म चाहिँ लिएर आएर मात्रै बनाउँछु है भ्लग, किनभने मोबाइलमा खासै चार्ज छैन। अनि अहिले उता जाँदा पनि बनाउनु पऱ्यो। सो त्यही भएर चाहिँ हो। ल अहिले आएर म बाइक लिएर आएर अनि भेटौँला है त साथीहरू। ल भ्लगमा जोडिराख्नु होला अन्तिमसम्म है त। ल so final guys we are ready now है, हामी चाहिँ सबैजना रेडी भइसकेको छौँ। अनि चट्ट अहिले चाहिँ हामी कङ्काली साइड एकैछिन। ल नानी के भन्नु चाहनुहुन्छ होइन? ल त्यही नै, अरू त के भन्नु। ल विशाल भाइ रेडी हो? ल त्यही नै। अनि मेरो चाहिँ सिडी अहिले यस्तो घात गरेको क्या होइन, बत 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 गर्छ अनि फेरि उयो हुन्छ होइन। अनि मैले त्यही भएर चाहिँ अनि यसो ससुराली पनि जानु छ नि त, अनि त्यही भएर मैले दाइलाई एकैछिन बाइक मागेर आएको छु। अनि त्यही नै होला, अहिले चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु, अब के कसो भन्ने कुरा होइन। यसो अनि ससुराली पनि जानुपर्ने हुन्छ आज चाहिँ। ल त्यही नै होला। ल हामी सबै रेडी भइसक्यो। ल है त। अगाडि राखेर बोल्दै हिँड्छु, जोडिराख्ने होला ब्लगमा होइन। ल सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी निस्किसकेको छौँ सबैजना। अनि यसो आज कङ्कालीतिर होइन जानु लागेको क्या, किन भन्दा चाहिँ अब होइन नानी चाहिँ भोलि घर जाने भनेको छ। अनि भोलिबाट चाहिँ स्कुल हो वास्तवमा, अनि पर्सिबाट चाहिँ अब स्कुल जाने गरी होइन। अनि आज यसो अनि एक छाक माथि हाम्रो ससुराली गएर नि अनि खानासाना खुवाएर अलिअलि घुमाएर अनि भोलि चाहिँ उसलाई छोडिदिनु पर्ने हुन्छ। अनि भोलि हाम्रो मामु घर पनि टिका लाउनु पर्छ कि 21 गते छ। अनि मामुले 21 गते चाहिँ यसो टिका लाउने भन्नुभएको छ। अनि यसो उतैबाट टिका सिका लाएर अनि उसलाई चाहिँ होइन गाडी चलाएर पठाउनु पर्ने हुन्छ हामीले। ल त्यही नै, अरू त के भन्नु। अनि अब छोरी आएपछि अब अलिअलि त घुमाइदिनु पर्यो होइन र। त्यही हो, अरू त के भन्नु होइन। हेर्दा हेर्दै एकैछिनमा आइपुगे जस्तो लागिरह मलाई त साथी हो यार। त्यही नि कङ्काली त कति नै टाढा छ र हौ, यहीँ त हो नि यार कङ्काली र होइन र। अनि अहिले चाहिँ दिउँसो कति बज्यो भन्दाखेरि 3, 3:30 भइसकेको छ समथिङ, 3 बज्यो होला सायद मलाई अनुमानमा चाहिँ। अनि किन ढिलो भयो भन्दाखेरि हाम्रो सजना बहिनीलाई कुरेको कुर्या कुरे भयो, लास्टमा त नाकमुखै छैन, घात गरे जस्तो भयो नि त। अनि त्यो त यार हामी कम कुर्या, उसकै आसमा कुरेर बस्यो, लास्टमा उयो आएन क्या। केही छैन ल, नआए पनि अब के भन्ने त होइन र हामीले। सो त्यही हो, अहिले चाहिँ हामी आइसकेको छौँ कङ्काली। अनि हामी चाहिँ माथि त्यो टावरमा चाहिँ नजाने भनेको है साथी हो अहिले, किन भन्दा अब लेट पनि भइसकेको छ। अनि यसो अब तलतिरै बसेर यसो फोटोसोटोहरू खिचेर जानुपर्ने हुन्छ। भित्रपट्टि, भित्र यतै राखिदिनु पर्ला जस्तो, यहाँ भित्र राखिदिउँ न तैँले। अया माछा टाउकै ठोक्यो यार, अँ भने टाउकै ठोकिरहेको थियो। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ है। अनि यसो यहाँबाट चाहिँ अलिअलि टिकट सिकट काट्नुपर्ने हुन्छ। ल आम्मामा ग्याङ जस्तो यार। सो हामी होइन चट्ट यहाँ काटिदिइहालौँ न टिकट चाहिँ। अनि अब हामी माथि चाहिँ जानु उयो नपाउने नै भयो भनौँ न, टाइम ओभर भइसकेको छ। सो त्यही भएर अनि यहीँको यहीँ नै अब भित्र इन्ट्री हाल्ने कि टिकट त लाग्छ। यसो दिदी
पर्सा बजारबाट भोलि ल्याउने, भोलि भोलि जाने होइन।
टिकट काटिदिनु न। ओके साथीहरू, हामीले चाहिँ पार्किङ तलै राख्नुपर्ने रहेछ। अब यहाँ अलिक भित्र होइन एक्स्ट्रा पैसा लाग्ने रहेछ कि। अनि हामी चाहिँ अब एकैछिन आधी घन्टा होइन गरेर निस्किनु पर्छ नि त, त्यही भएर हामी चाहिँ एकैछिनको लागि के टिकट काट्ने भनेर चाहिँ यसो अनि हामी चाहिँ बाहिर राखेको। अनि मैले चाहिँ ऊ तलै राख्ने भनेको एउटा भाइको घरमा, अनि त्यहाँनिर फेरि उहाँ के जानु हिँड्दै आउनुपर्छ भनेर चाहिँ यसो होइन हामीले चाहिँ यता बाहिर राखेको छ। ल नो प्रब्लम, अहिले चाहिँ हामी आइसकेको छौँ कङ्काली रिसोर्टमा। सो गाइज कम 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 ल इन्ट्री हालिदिइहालौँ। ल त्यही हो, अहिले चाहिँ हामी यसो अलिअलि फोटोहरू भिडियोहरू खिच्नुपर्ने हुन्छ। अनि होइन अहिले भेट्दै गरौँ न, हेर्दै गर्नुहोस्, अरू त के भन्नु। ल वाह बाबा देख्यो भने ल मौसमै मिठो भयो नि त विशाल भाइ। या हेलो म्याडमहरू, हेलो हेलो। सो त्यही हो ल, अरू त के भन्नु होइन। सो गाइज अहिले चाहिँ हामी अलिकति माथि आइसकेको छौँ। मलाई चाहिँ माथि जान मन लागिरहेको थियो कि जानै पाएन, केही छैन ल, अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ जानु पर्ला। सो हेलो म्याडम, बुढी darling, how are you? So त्यही नै होला। अब अहिले चाहिँ हामीले यसो अलिअलि होइन फोटो भिडियो बनायो। अब यहाँनिर बाघ दाजुलाई भेट्न आएको क्या। अब मलाई नटोक्नु है, आमा कस्तो डर लाग्दो पो रहेछ। उफ थकाइ लाग्यो। ए पिङ रहेछ, ल पिङ झुलिहाल त ल। साथीहरू है अहिले चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु, एउटा होइन तिन चारवटै छ यहाँ चिज चाहिँ। त्यस्तो चिज के हो भन्दाखेरि चाहिँ अजिङ्गर, क्रोकोडाइल, गिद्ध है। म तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ सानो सानोमा देखेको थिएँ होइन, बल्ल आज होइन कति पछि देखेको चलिरह। आम्मा कस्तो डरै लाग्दो अरे, हेरेको न आम्मा। ठैट यहाँबाट राम्रोसँग देखाइदिन्छु रोक्नु है तपाईँहरूलाई।
अस्तिभरि यत्रो सब
खोइ त ब्लर पो हुन्छ त। ल हेर्नु सक्नुहुन्छ, त्यसको I contact गर्नु त आम्मा।
किन आउन स्कुल
ओइ अजिङ्गर सन्चै छस्? अब मैले चाहिँ यत्रो सानो हुँदाखेरि चाहिँ देखेको थिएँ, अहिले बल्ल कति पछि देखायो। आउन यता क्रोकोडाइल पनि छ अरे के। क्रोकोडाइल चाहिँ कता हुनुहुन्छ? अब यो त यहीँ सुतेर बसिरहेको रहेछ। ठैट हेर्नु त। ओइ अँ भने ओइ चिलिङ न हो क्या, दसैँपछिको आराम गर्दै यो त।
हेलो, उतातिर फर्क्यो।
अँ भने पुरै यार हेर्नु न।
हेलो हेलो बेबी, एउटा मात्रै हो। हेलो
अँ एउटा रहेछ कि पुरै। अँ भने त्यो त डिक उइ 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 के हो आमा गिद्ध। अब गिद्ध हेर्नु त्यहाँ के अरेको गिद्धे, तेरो गिद्धे नजर हेर्नु कस्तो डर लाग्दो यार साथीहरू यार। थेट आम्मा हेर्नै हेराइ नै कस्तो कि आम्मा, ठेट हेर्नु न।
नाम त के?
अब ओइ सन्चै छस्? सुनेछै छैनस्? आम्मा थैट डरै लाग्दो। ल केही छैन ल, अहिले चाहिँ हामी यहाँ यसो चटपट खान जान लागेको छौँ सबैजना मिलेर। हामी चारजना आएको छौँ, चारजना। ल त्यही नै हो ल, जम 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 ल। हाँ मासु, अनि मासु त खान्छन् तिनीहरूले होइन र साथी हो। सो त्यही नै ल, यहाँ चटपट पाउँछ अरे। अघि म त्यहाँ पानी किन्न गएको थिएँ, त्यहाँ आन्टीले चटपट पाउँछ भन्नुभयो, चटपट र पानीपुरी। अब यसो खानुपर्ने हुन्छ ल, अरू त के भन्नु ल। म्याडमजी दिदी चटपट बनाइदिनुहोस् न। कतिको? How much? कति क्लियर आएको यार आम्मामा साँच्ची नै।
दुई ठाउँमा बनाउनु।
दुई ठाउँ बनाइदिनु न 50-50को चटपट। ठिक्क पिरो राखेर है खाइदिउँ न साथीहरू। धेरै भयो नि चटपट नखाएको नि यार। हेर्नु न त्यो साथीहरू यार कस्तो लाज लाग्यो मलाई त, पानीपुरी खोलेर बोलाउनु। खाने र खाने र खाऊ खाऊ तिमीहरू, म त नखाम होला, यस्तो अड लाग्छ कि अलिकति है साथीहरू। हजुर ल अङ्कलहरू टन्नै खाने हो।
धेरै बनाइदिनु भएछ अनि त्यही भएर खानु त्यही भएर
अँ ए खाने ल, एउटा एउटा हालिदिनु न त ल। यसो माया गरेर टेस्ट गरिदिउँ न साथीहरू है एउटा। ल धन्यवाद हजुरलाई। चाखिदिइहालौँ साथीहरू हो क्या। आमा खुर्सानी छ त रातो यार। भयो आमा पिरो, कस्तो पिरो, कस्तो पिरो साथी हो। खुर्सानी टोकेको भएर ज्वाला। अब हाम्रो यहाँ चटपट बन्दैछ होइन? होइन र? हो नि। सो फाइनल गाइस हाम्रो चटपट ल्याइदिइसक्नु भएको छ हाम्रो दिदीले। अब टेस्ट गरिदिइहालौँ है त कस्तो रहेछ। अब मिठो छ भने त अझै खानु। दिदीलाई धेरै धेरै धन्यवाद। अब पैसा खेलो है, यसो मिठो भने खानुपर्छ फेरि। ल यति खाइदिइहालौँ है त। सादा सादा टाइपको तर मिठो तर साथै यार है। त्यो यस्तो हो कि गिलो चटपट चाहिँ नभएको कि यो मान्छेहरूले प्रायः गिलो खानु खोज्छ नि त, यो चाहिँ गिलो छैन, ठिक्कको सुक्खा सुक्खा तेल चाहिँ हालिदिनु भयो, तै पनि मिठो आयो। ल त्यो त्यही नै हो। ल अहिले अब यति खाएर अहिले निस्किने बेलामा भेटाउन साथीहरू है। ल अब जति बोले पनि त्यही हो, लङ हुन्छ है भिडियो फेरि, त्यही नै हो। अनि यसो ससुरालतिर जानु पनि छ नि त अहिले, अनि के हुन्छ ल अहिले थाहा हुन्छ त्यो कुरा चाहिँ। ल डोली राख्नु भ्लगमा हजुर। सो अल राइट गाइज है, अहिले चाहिँ हामी चटपट र पानीपुरी खाएर निस्किसकेको छौँ। अनि अहिले चाहिँ हामी के अरे ससुरालतिर जानु लागेको छौँ। अनि त्योभन्दा सुरु म नि आज यसो कपाल खोलिदिनु पर्ला जस्तो लाग्यो। हेर्नु न यहाँ कुखुराको ए परे जस्तो के त्यो पहाड के। अनि त्यही भएर चाहिँ यसो होइन, अनि कपाल नि खोल्नु पर्ने हुन्छ, अनि उनीहरूलाई चाहिँ माथि छोडेर अनि म फेरि तल आउनु पर्ने हुन्छ। सो त्यही नै होला, अहिले चाहिँ म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग। अहिले चाहिँ हामीहरू निस्किसकेको छौँ। सो अरू त के भन्नु ल गाइज, ल ल ल छिटो आऊ ल। ल त्यही नै होला, अहिले म अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ कङ्कालीलाई बाई बाई भनेर होइन। अनि यसो अब अहिले चाहिँ यसो होइन, अब नानी चाहिँ अहिले होइन भोलि चाहिँ उता घर जान्छ नि त। सो त्यही भएर चाहिँ अनि अब आज यसो अलिअलि घुमाइदिनु पऱ्यो नि त। अनि भोलि जाने भएपछि अनि घुमाएको पनि थिएन नि त, त्यही भएर चाहिँ यसो होइन डुलाउन ल्याएर आएको हो। सो अनि अरू त के भन्नु ल, अब अहिले म अगाडि अगाडि बोल्दै हिँड्छु। अनि मेरो चाहिँ त्यो बाइकको सिडिआई चाहिँ यस्तो भेजा भयो, अनि सिडिआई नपाएर यस्तो दिमाग खराब हुन्छ यार, पिकअपै आउँदैन क्या राम्रोसँग यार। सिडिआई फेरि भने त फेरि हिरो मेरो बाइक त फेरि आम्मा सक्दैन है कसैसँग। त्यही नै होला। आहा औँमा भयो मौसम पनि, ए यताबाट सर्टकट धेरै सर्टकट पर्दो रहेछ त यार। ल त्यही नै हो, मैले चाहिँ अहिले डाइरेक्ट उता रुम छेउमा पुगेर अनि बल्ल बनाउँछु है त। ल चार्ज पनि धेरै छैन कि अहिले बनाइराख्नु पर्छ नि, त्यही भएर है त। ल साथीहरू है अहिले चाहिँ हामी आइसकेको छौँ रुममा। अनि यसो अहिले चाहिँ म बाइक पुऱ्याउनु जानु लागेको क्या दाइको होइन उहाँ ग्यारेजमा। अनि सो ल अहिले चाहिँ म चार्ज पनि धेरै छैन, उहाँ नि नोन बनाएको बनाएको थियो अघि टिकटक भिडियो यताउता गरेर। सो त्यही नै होला, अहिले चाहिँ म होइन बाइक पुऱ्याएर आएर अनि भेट्छु तपाईँहरूसँग। अनि विशाल भाइको मामुले पनि फोन गर्नुभएको रहेछ। अनि सो ल अहिले चाहिँ हामी निस्किन लाग्यो, अरू त के भन्नु है त। ल सो फाइनल गाइज चाहिँ अहिले चाहिँ म फेरि पनि ब्याक भइसकेको छु। अनि है आज चाहिँ मसँग यस्तो घट्यो घटना कि के भन्नु तपाईँहरूलाई है। अनि हेर्नु मेरो चाहिँ आँखा पनि यहाँ केले टोकेर शून्य शून्य, हेर्नु न आमा के भयो के भएको है। अनि म फेरि तपाईँहरूलाई एउटा कथा है मसँग घटेको घटना भनौँ न सुनाउँछु कि अहिले चाहिँ।
के भयो भन्दाखेरि होइन, आजको यो भ्लग छ नि त मेरो, मैले चाहिँ अघि नै 5 बजीतिर म दाइको सुरुदेखि म तपाईँहरू सबै भन्छु कथा, म चाहिँ यहाँबाट है ठ्याक्कै होइन भ्लग बनाएर चाहिँ मैले के भन्थेँ भन्दाखेरि बाइक पुऱ्याउनु जान्छु अनि आएर मात्रै बनाउँछु भनेको थिएँ नि त मैले। अनि यहाँ मोबाइलमा पनि चार्ज थिएन यताउता भनेर मैले भनेको थिएँ। अनि त हिजो चाहिँ अनि कम्प्लेन आएको थियो बाइकको बारेमा होइन। अनि आयो कम्प्लेन त आयो, ल म मान्छु, ल मैले गल्ती गरेको थियो, ल यस्तो एक दुई दिन मैले ल डिपी ल निकाल्यो यताउता ल होइन, त्यो भयो। अनि आज चाहिँ म कङ्कालीबाट आएर होइन, म घरमा हुँदाखेरि चाहिँ पुलिस के अरे ट्राफिकहरू बोलाएर होइन, अनि पहिल्यै यहाँ रेडी पोजिसनमा सबै यस्तोसम्म भयो कि खेल होइन, के भन्नु कि म होइन, आमा म त होइन सुरुमा चाहिँ यहाँबाट निस्किने बित्तिकै ट्राफिक दाइहरूले रोक रोक भन्नुभयो होइन। अनि हामी चाहिँ अलिकति हतारमा थियो, अनि मैले चाहिँ ग्यारेजमा गएर अर्को बाइक चाहिँ मैले छोडिदिएँ होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ म मेरो बाइक लिएर चाहिँ म यस्तरी मगनीबाट घुमेर आएर अनि मैले चाहिँ हाम्रो यहाँनिर प्लोटिङको बुवामा होइन अनि राखेको थिएँ बाइक। अनि त्यहाँबाट राखेपछि चाहिँ हाम्रो विशाल भाइ र म चाहिँ बिस्तारै होइन लुसु लुसु आएँ होइन, आउन चाहिँ अनि ठ्याक्कै यहाँबाट गल्लीबाट ठ्याक्कै निस्किनु हाम्रो ट्राफिक सरहरू पनि होइन यहीँ कुरेर बस्नु भएको रहेछ क्या हामीलाई होइन। अनि मेन कुरो भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, मलाई चाहिँ होइन जसले पनि यो गर्नुभयो उहाँलाई चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु है उहाँलाई चाहिँ। अनि ट्राफिक सरहरू आउनुभएछ यहाँनिर, अनि यहीँ कुरेर बस्नु, अनि ठ्याक्कै देखिहाल्यो हामीलाई सरहरूले होइन। देखेपछि अनि हामी ठ्याक्कै फेरि ब्याक भयो क्या, अनि गल्लीभित्रै छिरेर अनि हामी होइन उहाँ चार चारवटा बाइक लगेर अनि एउटा अङ्कलको घरमा गएर राखेँ बाइक। अनि त्यहाँनिर अङ्कल यस्तो यस्तो भयो, ट्राफिक सरहरू आउनुभयो खोइ किन हो यताउता भनेर मैले उहाँ बाइक राखेर अनि हेलमेट नि मेरो होइन अगाडिको राख्ने मोबाइल स्ट्यान्ड हुन्छ नि त्यो लाइक त्यो होल्डर के, त्यो सबै मैले हेलमेट सुद्धा चाबी लक गरेर होइन ठ्याक्कै राखेर अनि हामी चाहिँ निस्किन लागेको थियो कि अनि ट्राफिक सरहरू आउनुभयो कि त्यहीँ आउनुभयो। अनि एक्कासी होइन, अनि अब मलाई त होइन कस्तो नराम्रो लाग्छ नि त, अनि महिना पुगे होइन यार, दुई तिनचोटि समातिदिन्छ। अब मेरो बाइकै त्यस्तो हो त म गर्न चाहिँ के गर्ने त साथीहरू, ल तपाईँ आफैहरू भन्नु न ल। अब लाउडा आएर लाउडाको त त्यो दिनको त ल मान्छु ल, मैले दसैँमा 2 दिन ल खोलेँ डिपी किलर अलिकति, त्यतिखेर त होइन जसलाई पनि डर लाग्छ नि त अलिकति होइन, साउन्ड ठुलो भएर हिँड्नलाई अब यसो हुन्छ नि त रमाइलोको बेलामा त। ल म लाइक म नि के अबुझ हो र यार, सधैँ म ए भ्याटाभ्याट गरेर त्यस्तो भन्यो भने चाहिँ अब नराम्रो नै हुन्छ अलिकति। अब भन्ने मान्छेलाई चाहिँ अब एकदम म हृदयदेखि चाहिँ धन्यवाद भनिदिन्छु। अनि ट्राफिक सरहरू आउनुभयो एक्कासी आएर अनि ठ्याक्कै अब हामी आत्तियो कि अनि के गरौँ के गरौँ के गरौँ भयो। अनि मैले चाहिँ होइन अनि विशाल भाइ र म चाहिँ आत्तिहाल्यो। त्यसपछि अनि हामी चप्पल खोलेर हातमा रेडी गरेर अनि बारी बारी भागेर हामी डाइरेक्ट उता उहाँ कराई साइडमा निस्क्यो है। अनि ट्राफिक सरहरूले रोक रोक यताउता भन्नुभयो सरहरूले चाहिँ, अनि हामी चाहिँ रोकेन। अनि हामीलाई पनि डर छ नि त होइन, अब यसरी अब उयो गऱ्यो अनि बाइक अब जहिले पनि यस्तै हो कि साथीहरू होइन, समात्ने अब यताउता अनि जहिले चिट काटिदिनुहुन्छ कि। अनि मलाई नि अब माया लाग्छ नि त आफ्नो बाइकको त यार, अब कति उयो गर्नु क्या। अनि त्यही भएर मैले योपालि चाहिँ फर्स्ट टाइम मैले यसरी बाइक चाहिँ लुकाउनु खोजेको। सो अब होइन जे हुन्थ्यो भयो होइन, मलाई चाहिँ अब टेन्सन चाहिँ म लिँदिनँ, किन भन्दा टेन्सनले मान्छेलाई डिमोटिभेट गर्छ। सो होइन प्रब्लम भनेको आउने जाने कुरा हो। सो यसमा चाहिँ उयो छैन। अनि ट्राफिक सरहरू आएर अनि त्यहाँनिर अनि अब के के गर्नुभयो भन्ने कुरा मलाई पनि केही थाहा छैन राम्रोसँग है, त्यहाँनिर थिएन नि त म पनि। अनि त्यसपछि चाहिँ अनि त्यहाँ ट्राफिक सरहरू आएर अनि एकछिनपछि हामी त्यहाँ कराईमा थियो हामी चाहिँ। अनि सरहरू चाहिँ त्यहाँनिर के अरे भ्यानहरू बोलाएर यताउता होइन गर्नुभयो, कल गरेर बोलाउनु भयो ट्राफिक सरहरूले। अनि मेरो चाहिँ एकछिनमा हामी होइन हामीलाई पनि अलिकति मन आत्तिएको थियो कि, अनि अब होइन बाइक यसरी लान्छ यस्तो उस्तो भनेर जसलाई नि अब होइन माया लागिहाल्छ नि आफ्नो साधनको जेसुकै भए पनि। अनि त्यही नै हो, अब सरहरूले चाहिँ अनि भ्यानमा हालेर लानुभयो होइन। अनि अब मैले चाहिँ अनि अलिकति कस्तो चित्त पनि दुखेको कि अब होइन, अब मैले के नै गरेको थिएँ र जस्तो नि आफूलाई पनि फिल लाइक हुन्छ नि त्यस्तै भयो। अनि अब गल्ती भयो ल म माफी माग्छु ल होइन, मैले गरेँ गल्ती ल मेरो गल्ती थियो भनेर चाहिँ म होइन त्यस कुरामा चाहिँ सरी भन्छु। एक दुई दिन मैले गरेँ ल गल्ती गरेँ हो नगरे होइन। सो भए पनि यार यसरी चाहिँ होइन घर घरमा ट्राफिक सर आएर यसरी होइन बाइक लग्दाखेरि त मलाई पनि नराम्रो लाग्छ नि त यार, के भन्नु के।
भिडियो लामो भयो।
सो अब जेसुकै हुन्थ्यो भइहाल्यो साथीहरू होइन। अब जसले पनि यो भ्लग हेर्नु हुन्छ भने चाहिँ होइन उहाँलाई चाहिँ म सल्युट हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुरलाई चाहिँ है। यो म भनिदिन्छु कि अब के गर्नु त होइन, अब मलाई थाहा अब होइन, म एउटा भर्खरै सानो क्रिएटर हो नि त, अब कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा कि होइन। अब के भन्नु ल, अब आँखा चाहिँ अरूभन्दा सुन्नेर चाहिँ यहाँ कस्तो भयो के भयो के भयो क्या टेन्सनले अलिकति होइन, टेन्सन त के भन्नु, अब जसरी नै अब त्यो हुनै थियो कुरा होइन। अब लाइक हुन्छ नि त, अब आज नसमातेको भए पनि कुनै दिन त होइन आएर मेरो बाइक लानुहुन्थ्यो ट्राफिक सरहरूले। सो अब जे हुन्थ्यो भइहाल्यो होइन। अनि आज ससुराल जाने यताउता भन्दा भन्दै अब त्यस्तै भइहाल्यो। अनि होइन अब भोलि हुन्छ कि पर्सि हुन्छ, अहिले मसँग पैसा पनि छैन, म पुस्कारलाई धरी सापट्टि मागेर म अहिले यसरी चल्नु पऱ्यो कि होइन, मलाई थाहा। सो ल अब के भन्नु, अब जे हुन्थ्यो भयो, अब भोलिको दिनमा थाहा हुन्छ। अनि ल अब आजको भ्लग चाहिँ के कसो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला मेरो फ्यामिलीहरू है। अनि है यति भन्दै ल नेक्स्ट भिडियोमा भेट्छौँ। अनि किन लङ बोलेँ कि म बोल्दा बोल्दा तपाईँहरूसँग। सो त्यही नै हो ल, यति भन्दै ल bye bye, good night, have a sweet dream. ल तपाईँहरू सुत्नु होला, म नि सुत्दैछु, नेक्स्ट भ्लगमा भेट्नेछु ल है त साथीहरू ल।